चीनको ग्रेट वाल मानव दृष्टि, शक्ति र प्रविधिको उपलब्धिहरूमध्ये एक हो, जसलाई देखेर हामीहरू जो कोहीले पनि अचम्म महसुस गर्ने गर्दछौँ। चीनको ग्रेट वालसँग शताब्दीौंदेखि धार्मिक, सांस्कृतिक, राजनीतिक र सामाजिक विश्वासका धेरै कथाहरू जोडिएका छन्। चीनको पौराणिक महान पर्खालको बारेमा नसुनेका व्यक्तिहरू दुनियाँमा सायद विरलै हुन सक्छन्। विश्वको सबैभन्दा लामो मानव निर्मित संरचना अनि शताब्दीौंदेखि चीनको अस्तित्व बोकेको एक प्रतीक हो ग्रेट वाल। हामीहरूलाई चीनको ग्रेट वाल भन्नुमा जति सजिलो लाग्छ, यसको वास्तविकता ऐतिहासिकतालाई अध्ययन गर्ने हो भने चीनको ग्रेट वाल बन्नुमा त्यति सजिलो छैन। यसभित्र धेरै रहस्यता र रोचकताहरू लुकेका छन्। यसको निर्माण गर्ने क्रममा धेरै व्यक्तिहरूले बलिदान पनि दिएका छन्, जसमध्ये यसभित्र रहेका केही रोचक तथ्यहरूको बारेमा यस भिडियोमा प्रस्तुत गर्नेछु। चीनको समृद्ध इतिहास र सांस्कृतिक पहिचानलाई मूर्त रूप दिने भएकोले चीनको महान पर्खालको ठूलो महत्त्व रहेको छ। चीनको यो महान पर्खाल भौतिक संरचना मात्र नभई चीनको शक्ति, एकता र दृढताको प्रतीक पनि हो। यो पर्खाल शताब्दीौंदेखि एक धार्मिक, सामाजिक, सांस्कृतिक र राजनीतिक प्रतीकको रूपमा परिचित रहेको छ, जसले चिनिया पुस्ताहरूलाई बलियो अनि अडिग हुन र आफ्नो मातृभूमिको रक्षा गर्न प्रेरणा दिने गर्दछ। यो ग्रेट वाल लगभग 2000 वर्षभन्दा बढी समयदेखि चिनिया संस्कृतिको हिस्साको रूपमा रहेको छ। यसले देशको इतिहासलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले चीनको प्राचीन विज्ञान, इन्जिनियरिङ र वास्तुकलामा भएको उपलब्धिहरूको प्रतिनिधित्व गर्ने गर्दछ। यसको डिजाइन र निर्माणले पुरातन चिनिया सभ्यता र स्रोत साधनको प्रदर्शन गर्ने गर्दछ। चीनको महान पर्खाल सुरक्षा, व्यापार र सञ्चार सहित विभिन्न उद्देश्यहरूका लागि प्रयोग गरिएको पाइन्छ। तत्कालीन समयमा यो पर्खाल मूल रूपमा चिनिया साम्राज्यलाई उत्तरबाट आक्रमणकारीहरूबाट जोगाउन निर्माण गरिएको थियो। अझ यो पर्खालसँग धेरै चिनिया सांस्कृतिक र पौराणिक किंवदन्तीहरू पनि जोडिएका छन्। एउटा किंवदन्ती यस्तो रहेको छ, एक किसानकी पत्नी मे जियाङ नुको कथा हो। राजवंशको समयमा उनको श्रीमानलाई पर्खालमा काम गर्न बाध्य पारिएको थियो। पर्खालमा काम गर्ने क्रममा आफ्नो श्रीमानको मृत्यु भएको खबर सुनेपछि उनलाई पनि दफन गर्न सजिलो होस् भनेर हड्डीहरू देखिन्जेल उनी रोएकी थिइन् भन्ने गरिन्छ। यही घटनाको सम्झनामा पर्खालमा एउटा सम्झना स्वरूप मूर्ति पनि राखिएको छ। अर्को कुरा, चीनको महान पर्खाललाई विश्वको सबैभन्दा लामो चिहानको रूपमा पनि मानिन्छ। भन्ने गरिन्छ, पर्खाल निर्माणको क्रममा यहाँ लाखौं मानिसहरूको मृत्यु भएको थियो। तिनीहरूमध्ये केहीलाई यही पर्खालको जगमा दफन गरिएको थियो। चीनको ग्रेट वालको सबैभन्दा उच्चतम बिन्दु हुआङलुवामा रहेको छ। यो ठाउँ बेइजिङ केन्द्रबाट लगभग 80 किलोमिटर उत्तर पश्चिममा पर्ने गर्दछ। यो ठाउँको उचाइ समुद्र सतहदेखि 1439.3 मिटर अर्थात् 4722.1 फिट रहेको छ। चीनको ग्रेट वालको औसत उचाइ 7.8 मिटर अर्थात् 25.6 फिट रहेको छ भने चौडाइ खण्ड अनुसार फरक फरक रहेको छ। पर्खालको सबैभन्दा फराकिलो भाग बडालिङ खण्डमा रहेको छ, जुन माथिल्लो भागको चौडाइ करिब 9 मिटर अर्थात् 29.5 फिट रहेको छ। त्यस्तै पर्खालको सबैभन्दा साँघुरो भाग उत्तरी सान्सी प्रान्तमा रहेको छ, जहाँ यसको माथिल्लो भागको चौडाइ 0.7 मिटर अर्थात् 2.3 फिट रहेको छ। The State Administration of Cultural Heritage सेक्सनद्वारा सञ्चालित सन् 2012 को 5 वर्ष लामो सर्वेक्षण अनुसार the great वालको सबै खण्डहरूको आधिकारिक लम्बाइ 21,196.18 किलोमिटर अर्थात् 13,170 माइल रहेको छ। धेरै शताब्दी र राजवंशहरूको समयमा बनाइएको यति ठुलो र लामो पर्खाल बनाउन कति जनशक्ति लाग्यो भन्ने कुराको सही तथ्याङ्क भने अझैसम्म पनि पत्ता लाग्न सकेको छैन। वास्तवमा चीनको यति ठुलो र लामो पर्खाल एकैचोटि र निरन्तर बनेको भने पक्कै होइन। अर्को कुरा, यो पर्खाल भौगोलिक बनावटको आधारमा बनेको छ, जसमा किल्लाहरू, पहाडहरू र कहीँ कतै प्राकृतिक अवरोधहरू पनि रहेका छन्।
त्यस्तै पर्खालका खण्डहरूको लम्बाइ पनि फरक फरक रहेका छन्। सबैभन्दा लामो खण्ड 5000 माइल अर्थात् 8046 किलोमिटर रहेको छ। ऐतिहासिक लेख अनुसार पर्खालका खण्डहरू विभिन्न समयकाल खण्डहरूमा विभिन्न राजवंशहरूको शासनकालमा निर्माण गरिएको पाइन्छ। The great वालको प्रारम्भिक भागहरू 7औं शताब्दीको ईसापूर्वमा युद्धरत राज्यकालमा सुरु गरेर 17औं शताब्दीमा अन्त्य गरिएको थियो। तत्कालीन समयमा यो महान पर्खाल निर्माण गर्न कैदीहरू, स्थानीय किसानहरू र सिपाहीहरूले धेरै सङ्घर्ष गरेका थिए। यो पर्खाल निर्माण गर्न ढुङ्गा, चुनढुङ्गा, माटो, चावल जस्ता धेरै सामग्रीहरूको प्रयोग गरिएको थियो। त्यस्तै यो पर्खाल बनाउने क्रममा केही अग्लो टावरहरू पनि राखिएको थियो, जसलाई सिग्नल स्टेसनको रूपमा प्रयोग गर्ने गरिन्थ्यो, जहाँ एक अर्कामा सन्देश प्रवाहको लागि धुवाँ र झन्डाहरूको प्रयोग गर्ने गरिन्थ्यो। विश्व सम्पदा सूचीमा समेत समावेश गरिएको चीनको महान पर्खाल चीनको समृद्ध इतिहास र सांस्कृतिक पहिचानको उल्लेखनीय प्रतीक हो। यसले चिनिया जनताको शक्ति, एकता र दृढ सङ्कल्पलाई मूर्त रूप दिने गर्दछ। यस पर्खालको डिजाइन र निर्माणको उद्देश्य चीन देशको सुरक्षा, व्यापार र सञ्चार सहित विभिन्न उद्देश्यको लागि थियो। यसको निर्माणको क्रममा धेरै कठिनाइहरू सामना गर्नु परे तापनि उपलब्धिको प्रमाणहरू आज अतुलनीय रहेको पाइन्छ। यो महान पर्खाल धार्मिक, सामाजिक, सांस्कृतिक र राजनैतिक दृष्टिकोणले जति महत्त्वपूर्ण मानिन्छ, त्यति नै पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। यस ठाउँमा प्रत्येक वर्ष लाखौं पर्यटकहरू आउने गर्दछन्। यो चीनको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थान पनि हो। अन्ततः महान पर्खाल भौतिक संरचनामा मात्र होइन, यो चीनको एक ऐतिहासिक प्रतिमा पनि हो, जसले चीनको गरिमालाई सधैँ उच्च स्थानमा राखेको छ। तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो? आफ्नो मनमा लागेका जिज्ञासाहरू तल कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। भिडियोलाई मन परे लाइक, आफ्नो साथीहरूलाई सेयर र आगामी दिनहरूमा पनि यस्तै रोचक जानकारीहरूको लागि यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस् त, धन्यवाद।